सबैलाई आज गुप्त नवरात्रिको बुढास अष्टमीको दिन, नवरात्रिको अन्तिम दिन भन्नु पर्यो। आज चाहिँ मलाई के भन्न मन लागेको छ भने यो चाहिँ विशेष गरेर यो शरीरमा देवी देवता सवार हुनेहरूको लागि धेरै काम लाग्ने भएको हुनाले म चाहिँ आज यसको बारेमा केही चर्चा गर्न गइरहेको छु। जुनसुकै हामी देवी देवता सवार हुने हामी व्यक्तिहरूले चाहिँ कतिले बुझेर कतिले नबुझेर कति कुराहरू त्यतिकै गर्दा गर्दै पनि फिटिक्कै फलै नपाउने, उँभै नलाग्ने, कति कुराहरू बिग्रिएर यताउति केही कुराहरू समाधानका समस्याका समाधानहरू नभइरहेको हुनाले आज चाहिँ मैले विशेष गरेर कसरी जानुपर्छ, के गरेर जानुपर्छ भन्ने माता रानीको कृपाले आज मैले केही म आफू पनि गर्न लाग्दैछु। सर्वप्रथम हामीले चाहिँ पूजा गर्नुपर्ने भनेको गुरु गणेशजीलाई हो, किनभने सम्पूर्ण विघ्न बाधा हटाइदिने र हाम्रो कार्य सफल होस् भनी सबैभन्दा पहिला हामीले गुरु गणेशजीको पूजा गर्नुपर्छ। त्यसपछि हामीले कुलदेवी अथवा कुल देवता, आफ्नो मातृकुलको कुल देवता कुलदेवी के हो त्यो चिनेर जानेर मात्रै हामीले आफ्नो शरीरमा आएको देवतालाई चित्त बुझाउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि कुलदेवी अथवा कुल देवताको पूजा गर्नुपर्दछ, चित्त बुझाउनुपर्छ। त्यसपछि आएर पितृको पनि हामीले गर्नुपर्छ। यसमा चाहिँ मैले पितृको गर्न खोजिरहेको छैन, किनभने हाम्रो कुलहरू तृप्त भएपछि पितृहरू पनि कुल सँगसँगै गएर खाने हो। त्यही भएर कुल देवता र कुलदेवीलाई चाहिँ हामीले पूजा गर्नुपर्छ। त्यसपछि आएर हामीले दिक्पाल भनेको कुमार शिवजी स्वरूप पनि उहाँ नै हो, कुमार दिक्पालको पूजा गर्नुपर्छ। त्यसपछि आएर हामीले चाहिँ दिक्पाल पछि हामीले चाहिँ दोबाटो, तिन बाटो, चौबाटो देवी देवताहरूलाई पनि बुझाउन पर्छ। किन भन्दाखेरि दोबाटो, तिन बाटो, चौबाटोबाट हामीलाई धेरै कुराहरू नराम्रो, राम्रो नराम्रो कुराहरू छेकथुन गर्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ मैले यो दोबाटो, तिन बाटो, चौबाटो देवी देवताहरूलाई पनि हामीले यो पूजाका साथ उनीहरूलाई पनि केही कुराहरू दिनपर्छ। त्यसपछि आएर हाम्रो क्षेत्रपाल, क्षेत्र सम्पूर्ण क्षेत्रहरूको रक्षा गर्ने, क्षेत्रहरूको सुरक्षा गर्ने क्षेत्रपाललाई पनि हामीले केही कुराहरू अब भगवान्ले यसरी दिनु भनेर दिए अनुसार हामीले दिन सकिन्छ। त्यसपछि आएर हामीले आफ्नो गुरुको रूपमा चाहिँ ब्रह्मा विष्णु महेश्वरै हुनुहुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवा महेश्वरा गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर हामीले चाहिँ ब्रह्मा विष्णु महेश्वरको पूजा गरी त्यसपछि मात्र हामीले आफ्नो शरीरको देवतालाई बुझाउन सकिन्छ। आफ्नो शरीरमा कुन देवता सवार भएको छ त्यो मात्र बुझाउन सकिन्छ। अब म यहाँ हेर्नुहोस् त, गुरु गणेशजी, त्यसपछि हाम्रो कुल देवता कुलदेवीहरू सबै मैले चाहिँ बत्ती बाल्नलाई यसरी हाम्रो कुलदेवी चाहिँ नवदुर्गा भएकोले नवै दुर्गालाई मैले यसरी कलश स्थापना गरेर मैले आफैले जाने अनुसार भगवान्लाई सौभाग्य चुराहरू अब आफूसँग जे छ नभएको कुरा त हुँदैन। यो चाहिँ महाकाली, दक्षिणकाली महाकाली आमाको प्रिय यो कागती हो। यो चाहिँ नवै दुर्गालाई कुलदेवता गणेशजी सबैलाई मिलाएर एकै ठाउँमा राखेर पूजा गर्न लागेको यो चाहिँ यो पूजा हो। अनि मैले आज केही होम पनि गर्नलाई यहाँ जौ तिलहरू मिलाएर राखेको छु। यो होम नवै दुर्गाको होम गर्ने पनि अलिकति राखेको छु। त्यसपछि हामीले भैरवलाई पनि बुझाउनु पर्ने हुन्छ। भैरवजीलाई चाहिँ हामीले यही हो, उहाँले बलि खानुहुन्छ, त्यही भएर यो कालो कपडा भैरवलाई अनि यो समयबजी रक्सी चढ्छ। यो चाहिँ कुमारको भाग हो। अब अघि नै मैले।